नमस्कार सम्पूर्ण मित्रहरूमा, यति बेला यहाँहरूलाई मैले यो सुन्दर नगरी गुल्मी जिल्लाको जिल्ला सदरमुकाम तम्घासदेखि यहाँहरूसमक्ष म यति बेला उपस्थित भएको छु। यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ यो तम्घासको रेसुङ्गा नगरपालिकाको यो तम्घासको बजार, जुन चाहिँ यसरी एउटा उपत्यकाको रूपमा बसेको छ। र हामीले गीतमा सुने जस्तै तम्घास माथि रेसुङ्गाको वन भन्ने गीत छ। यो तम्घास माथि रेसुङ्गाको वन चाहिँ यही नै हो। यहाँहरू साथीहरू सबैले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ माथिनिर ऊ पारी चाहिँ एउटा रेसुङ्गा लेखेको ठुलो अक्षरमा रेसुङ्गा लेखिएको छ। यहाँहरूलाई सायद कतिसम्म स्पष्ट भयो भएन, मेरो चाहिँ त्यति क्वालिटी नभएर मैले खास यहाँहरूलाई देखाउन सकिनँ। यो क्षितिजमा राखिएको यो चाहिँ ठुला ठुला अक्षरको चाहिँ रेसुङ्गा लेखेको चाहिँ यहाँ माथि र हामी चाहिँ धेरै सिँढी चढेर जानुपर्ने, धेरै बतास लाग्छ अरे त्यहाँ भन्ने मैले सुन्दैछु। म जान चाहिँ पाएको छैन र मलाई चाहिँ जानुपर्ने अर्कै बाटोतिर थियो, तर पनि यहाँहरूलाई मैले तम्घास देखाउँ भनेर चाहिँ अर्कै बाटो आएर एकछिन तम्घासको यो चाहिँ फोटो खिच्ने प्रयास गरेँ। म चाहिँ मिति 2079 साल कति महिना 12 महिना 23 गतेको दिन म यहाँ आएको थिएँ। र त्योभन्दा पहिला पनि म एकपल्ट आएको थिएँ है। अनि त्यो चाहिँ समय मैले एक्ज्याक्टली बिग्रेँ। 23 गते आएर 24 गते चाहिँ म यहाँ, नै 24 गते नै आएको थिएँ बिहान बाइकमा म। र ऊ पारीको यो रेसुङ्गा माध्यमिक विद्यालय भन्ने चाहिँ पारी देखिने विद्यालयमा चाहिँ हामी सबै गएर यहाँ हामीले पदस्थापन शिक्षा सेवा आयोगद्वारा सिफारिस भइसकेपछि हामी चाहिँ आफ्नो पदस्थापनको लागि नियुक्ति लिनको लागि हामी चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख लोकनाथ मरासिनीद्वारा हामीले लिएका थियौँ। त्यो चाहिँ प्राङ्गण यहीँबाट छिरेर हामी भित्र गएका थियौँ, त्यो मलाई अझै पनि याद छ। र यहाँ पनि छ एउटा विद्यालय जुन चाहिँ यहाँबाट स्पष्ट देख्न सकिएको छैन। योदेखि तल यहाँ बजार आउँछ। बजार आएपछि अलिकति यो तल्लो साइडमा गइसकेपछि यहाँहरूलाई मैले यो छेकिएको छ, बस पार्क छ यताको साइडमा र बस पार्कको आसपासमै जिल्ला अदालतदेखि लिएर विभिन्न चाहिँ सरकारी निकायहरू पनि यता रहेको छ। मैले यहाँहरूलाई चाहिँ यो अर्को पटक देखाउनु छ। यति बेला भने यो मनोरम दृश्य र यो रेसुङ्गाको वन चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। तम्घासमाथि रेसुङ्गाको वन, सँगै जिउन पाइएन निर्माया, सम्झी सम्झी रुन्छ मेरो मन। 2064 सालमा मैले 7 कक्षामा पढ्थेँ, त्यति बेला चाहिँ यो गीत आएको थियो, निकै राम्रो गीत थियो। र त्यही रेसुङ्गाको वन चाहिँ यो है। हेर्नु साथी, यो चाहिँ रेसुङ्गाको वनमा चाहिँ यताबाट बोल्दाखेरि उताबाट पनि आवाज आउँछ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ, तर अब यो सम्भावना त भएन। यो पारी यो खोज यही नै हो रेसुङ्गाको वन भन्ने। तर एउटा कुरा चाहिँ सत्य हो, यो रेसुङ्गा लेखिएको छ, यो रेसुङ्गाले चाहिँ अलिकति अल्मल्याउँछ है मान्छेलाई। हामी उताबाट हेर्दाखेरि उता एकपटक हामी धुर्कोटबाट आउँदै थियौँ, त्यति बेला चाहिँ हामी यो डाँडा चाहिँ उता देख्यौँ, फेरि एकछिनपछि यता देख्यौँ, फेरि यता देख्यौँ, जताबाट हेर्दा पनि सामान्य नजिक जस्तो देखिन्छ। डाँडाले चाहिँ अलिकति झुक्क्याउँछ। म जब यताबाट इन्ट्री गरेँ मैले रेसुङ्गा देखेन, यो मात्रै डाँडा देखेँ। अलि वल्तिर आएको यो देखेँ मैले, यताबाट हेर्दा यता देखेछ, उताबाट हेर्दा फेरि यता देखिन्छ, फेरि त्यस्तो अलिक झुक्क्याउँछ। यहाँहरूलाई म चाहिँ सामान्य यो तम्घासको बजार, म शिक्षा कार्यालयबाट आएको, यता चाहिँ सामान्य इकाइको कार्यालयबाट। निकै गाह्रो छ। यहाँहरू चाहिँ नयाँ आउनु छ भने उताबाट चाहिँ जब इन्ट्री गर्नुहुन्छ बुटोलतर्फको रोड, यहाँहरूले सिधै उतैबाट तलै तलै हुँदै तल गएर फेरि अलिकति माथि चाहिँ आउनु होला। त्यहाँ अपाङ्ग केन्द्र भन्ने रहेछ, त्यहाँबाट माथि छिर्नु होला र छिटो आउनुहुन्छ। म यताबाट घुमेर आएको हो अर्कै बाटो, पहिला यही बाटो मलाई थाहा थियो, यही बाटो आएँ म। यहाँबाट देख्न सक्नुहुन्छ यो मनोरम बजार तम्घासको हो। ठिक छ, यो भिडियोमा यति नै। म यसबाट अब सिमीचोरको के अरे यो हवाई मैदान पनि म यहाँहरूलाई देखाउने मन त थियो, तर हेरौँ हवाई मैदान खुलेको भए म देखाउँछु गएर, यदि नखुलेको अथवा हामी जान अनुमति नहुने भए म देखाउन सक्दिनँ। र घडीमा यति बेला म हेरिहालेँ, तम्घासमा छु, छत्रकोट जानुपर्ने छ, करिब 3 घन्टादेखिको बाटो होला यो, 3.5 घन्टा जतिको। यति बेला चाहिँ 3:33 भइसकेको छ। अब म चाहिँ घरतर्फ लागेँ, करिब 7 बजीसम्म पुग्ने म अनुमान गरेको छु।
समग्र रेसुङ्गाको यो तम्घास बजार चाहिँ यस्तो रहेको छ। यहाँहरूलाई मैले देखाउन चाहेँ त भिडियोमा मैले यसरी देखाएँ। ल हेर्नुहोस् है त, धेरै कुराहरू मैले यहाँ देखाउन सकिनँ। यो तम्घासको हेर्नको लागि यहाँ एउटा चाहिँ यस्तो बसेको बनाइएको रहेछ र यहाँ नास्ताको व्यवस्था पनि रहेछ। यहाँ फोटो खिच्दाखेरि ट्याक्क यो बजारसहित यो रेसुङ्गा आउँदो रहेछ, त्यस कारणले यहाँ आउनु हुँदो रहेछ यसो बस्नको लागि। र त्योदेखि अलिकति अगाडि गएर फेरि तल झर्ने बाटो, तल बजारमा जाने बाटो छ। म चाहिँ साधनमा आएको भएर म अब चाहिँ सुरु गरेँ। म अब चाहिँ जान्छु, एकपटक म आफूले आफूलाई देखाउन चाहन्छु। ल यसरी चाहिँ म यहाँ आएको छु है त। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। यहाँहरूलाई फ्रीमा मैले तम्घास घुमाइदिएँ, त्यसैले त्यसको सट्टामा फ्रीमै एउटा सब्सक्राइबको बटन र एउटा लाइकको बटन चाहिँ थिच्नु होला र एउटा चाहिँ मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा पनि लेखिदिनु होला। र कुन ठाउँ चाहिँ घुम्न मन छ भन्नुहोस्, सकेसम्म यहाँहरूलाई मैले त्यो ठाउँ गएर म देखाउने कोसिस गर्नेछु है त। ल धन्यवाद, बाई बाई।